क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
क्यापिटल FM 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। उपस्थित भएको छु म विमल थापा। सुरु गरौं अहिलेसम्मका मुख्य खबरहरूबाट। संयुक्त अधिराज्यका प्रधानमन्त्री ऋषि सुनकले जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने बताउनु भएको छ। नेपाल र संयुक्त अधिराज्यबीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री सुनकको कार्यालयमा सोमबार आयोजित विशेष समारोहमा उहाँले उक्त कुरा बताउनु भएको लन्डनस्थित नेपाली राजदूतावासले जनाएको छ। त्यस अवसरमा प्रधानमन्त्री सुनकले आगामी दिनमा बेलायत र नेपालबीच व्यापार, लगानी लगायत आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताउनुभयो। उहाँले बेलायत र नेपालबीचको ऐतिहासिक सम्बन्धका विभिन्न आयामका बारेमा चर्चा गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन ब्रिटिश गोर्खाको योगदानको प्रशंसा गर्नुभयो। विगतमा राजा चार्ल्सले गर्नुभएको नेपाल भ्रमणको स्मरण गर्दै उहाँले विभिन्न क्षेत्रमा ख्यातिप्राप्त नेपाली डायस्पोराको काम र उपलब्धिबाट आफू प्रेरित भएको पनि बताउनुभयो। नेपाल र बेलायतबीच सन् 1923 को मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रम आयोजना गरी मनाउने सिलसिलामा नेपाली राजदूतावास र बेलायती परराष्ट्र मन्त्रालयको समन्वयमा नेपाली समुदायको सहयोगमा सो समारोहको सम्पन्न भएको हो। यो ऐतिहासिक अवसरलाई रमणीय तुल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार स्थित प्रेक्षालयमा गत 21 डिसेम्बरमा विशेष समारोह आयोजना गरिएको थियो। सोही प्रेक्षालयमा 21 डिसेम्बर 1923 उक्त सन्धिमा हस्ताक्षर भएको थियो। काठमाडौँको थलीमा एकजना पुरुषको शव फेला परेको छ। अन्दाजी 35 वर्षीय पुरुषको शव पहिचान नभएको प्रहरीले जनाएको छ। थलीको उकालोमा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुग्दा कालो कपडाले मुख छोपेको र रगत बगिरहेको देखिएको छ। घटनास्थलमा ब्लेड समेत फेला परेको छ। शंकास्पद अवस्थामा शव फेला परेको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। भंगा जनकपुर जयनगर रेलवे सेवा आज बिहानदेखि पुनः सञ्चालनमा भएको छ। भारतमा जारी लोकसभा निर्वाचनका सन्दर्भमा उक्त सेवा बन्द भएको थियो। महोत्तरी र धनुषासँग सीमा जोडिएका भारतका मधुबनी र सीतामढीमा सोमबार निर्वाचन सम्पन्न भएपछि रेलवे सेवा प्रारम्भ भएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडले जेठ 5 देखि 7 गतेसम्म रेलवे सेवा बन्द हुने जानकारी सार्वजनिक सूचना प्रकाशन गरेर दिएको थियो। सूचनामा रेलवे सेवा पुनः साबिक बमोजिम जेठ 8 गतेदेखि नियमित सञ्चालनमा आउने जानकारी दिए बमोजिम आज बिहानदेखि सञ्चालन भएको हो। बचत फिर्ता नदिएको भन्दै बुटवलमा रहेको मञ्जुश्री सहकारीको कार्यालय बचतकर्ताले घेराउ गरेका छन्। भैरहवामा केन्द्रीय कार्यालय रहेको मञ्जुश्री बहुउद्देश्य सहकारीले बुटवलमा शाखा कार्यालय राखेर सेवा सञ्चालन गरेको थियो। बुटवल वडा नम्बर 11 कालिका नगरमा रहेको शाखा कार्यालयमा करिब 200 जना बचतकर्ताले घेराउ गरेका हुन्। आइतबार सहकारीले तरलता अभावका कारण संस्थाको बुटवल शाखा काउन्टर सेवा बन्द गरेको सूचना जारी गरेपछि सोमबार उनीहरू कार्यालय घेराउ गर्न पुगेका थिए। शाखाका दुईजना कर्मचारीहरू भने यसअघि नै बचतकर्ताको सम्पर्कमा नरहेपछि उनीहरू सशंकित भएका थिए। सहकारीका अध्यक्ष खिमराज भण्डारी शाखा कार्यालयमा आउने सूचना पाएपछि बचतकर्ताहरूले घेराउ गर्न पुगेका हुन्। सहकारीको शाखा कार्यालयहरू बुटवल सहित कपिलवस्तुको जितपुर 4 नम्बर र चन्द्रौटामा समेत रहेको छ। यसअघि नै बचतकर्ताले आफ्नो बचत रकम फिर्ता मागेको तर सहकारीले विभिन्न बहाना बनाएर फर्काउने बुटवल शाखाले दिएको चेक प्रधान कार्यालय भैरहवामा लगेर जाँदा समेत पैसा दिन नमिल्ने भनेर फर्काएको बचतकर्ताहरूले गुनासो गरेका छन्। भगवान पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी सहित 8 जना रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनीहरूले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताउनुभयो।
हाल देशमा स्थानीय र पश्चिमी वायुका साथै बिहार आसपास रहेको न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहेको छ भने कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको छ। विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिउँ पर्न सक्नेछ। त्यसैगरी आज राति देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली हुने, अन्य भागमा आंशिक बदली भई मुख्यतया मौसम सफा रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आगामी 24 घण्टामा कोशी र लुम्बिनी प्रदेश लगायत मुलुकका पहाडी भागका केही स्थान तथा बाँकी प्रदेशका केही क्षेत्रमा मेघगर्जन, चट्याङ र हुरी बताससहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाउँदै विभागले देशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपातको सम्भावना भएकाले सतर्कता अपनाउन हुन अनुरोध पनि गरेको छ। इरानका राष्ट्रपति इब्राहिम राइसीको आइतबार दिउँसो हेलिकप्टर दुर्घटनामा निधन भएपछि देशका सर्वोच्च नेता आयातोल्लाह सियर अली खामेनीले इरानमा 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेका छन्। उनले इरानी राष्ट्रले यस दुखद घटनामा एक इमान्दार र मूल्यवान सेवक गुमाएको बताएका छन्। संविधानको धारा 131 बमोजिम उपराष्ट्रपति मोहम्मद मोख्तेबरले सरकारको जिम्मेवारी सम्हालेको एक नेताले बताएका छन्। आयातोल्लाह खामेनीले मोखरलाई सरकारका 3 शाखाका अन्य 2 प्रमुखहरूसँगको सहकार्यमा अधिकतम 50 दिनभित्र नयाँ राष्ट्रपति चयन गर्ने व्यवस्था गर्न आग्रह गरेका छन्। यसैबीच होसेन अमीर अब्दुल्लाहियानको दुर्घटनामा निधन भएपछि अली बगेरी कानीलाई इरानको कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। उनले सेप्टेम्बर 2021 देखि उपविदेश मन्त्रीका रूपमा काम गरिरहेका थिए। समाचार संस्था अल जजिराका अनुसार कानी सन् 2007 देखि 2013 सम्म इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका उपसचिव रहेका थिए। र अर्जेन्टिनाले लियोनल मेसीको कप्तानीमा इक्वेडर र ग्वाटेमालासँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। प्रशिक्षक लियोनल स्कालोनीले सोमबार दुई मैत्रीपूर्ण खेलका लागि 29 सदस्यीय टोली घोषणा गरेका हुन्, जुन टोलीमा पाउलो डिबाला अटाउन भने सकेनन्। मिडफिल्डर डिबाला सन् 2022मा अर्जेन्टिनाको विश्वकप विजेता टोलीका सदस्य थिए। अर्जेन्टिनाले जुन 9मा इक्वेडरसँग सिकागोमा खेल्नेछ भने त्यसको 5 दिनपछि ग्वाटेमालासँग मेरील्यान्डको ल्यान्ड ओभरमा खेल्नेछ। समूह एमा रहेको अर्जेन्टिनाले कोपा अमेरिकामा 20 जुनमा क्यानाडासँग एटलान्टासँग खेल्दैछ। यो समूहमा चिली र पेरु पनि रहेका छन् र स्कालोनीले 12 जुन कोपा अमेरिका खेल्ने अन्तिम टोली घोषणा गर्नेछन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।